भाइले जित्नु लाग्यो भनेर अझ मैले हातले खाँदा नि लास्टमा भाइ नै फर्स्ट भयो। अब दसैँ आउनुलाई नि धेरै टाइम छैन भनेर आजै दिदी, भाइ र म चाहिँ ढिला नगरिकन सबै कोठाहरू सफा गर्नु थाले। सामान र फोहोरहरू यति धेरै थियो कि सुँगुरको खोर भन्दा नि खत्तम देखिरहेको थियो। फर्स्टमा त सबै सामानहरू बाहिर झिकालेर कुचोले बढाल्यो। अनि आजबाट किचन नि माथि कौशीको कोठामा सार्न लागेको भएर पुरा सर्फ पानी घोलेर त्यो कोठामा चाहिँ मजाले सफा गरियो। आम्मामा, हामी तिनजनालाई एउटा कोठा सफा गर्नुलाई नि 2.5 घन्टा जति पो लागेछ। लगभग 3 घन्टा जतिमा माथिदेखि तलसम्मको सबै सफा गरेर फाइनली किचन कोठा पनि माथि सारियो। त्यसपछि खाजाको लागि मैले चाहिँ करेन्ट चाउचाउ पकाउनु थालेँ। चाउचाउ मात्र खाँदा अलि मजा आउँदैन भनेर अन्डा र हल्का ससेज पनि बनाएँ। अनि दिदीले सबैजनाको लागि बराबर भाग लगाउनु भयो। त्यत्तिकै गमका गम खानु भन्दा सिम्पल च्यालेन्ज गरेर खाऊँ भनेर हामी चाहिँ च्यालेन्ज गरेर खानु थाले। च्यालेन्ज चाहिँ के हो भन्दाखेरि जो लास्ट हुन्छ उसैले सबै भाँडा माझ्नु पर्ने थियो। भाइले जित्नु लाग्यो भनेर अझ मैले हातले खाँदा नि लास्टमा भाइ नै फर्स्ट भयो। अनि भाइले दिदी र मैले कतिको स्पिडमा खायो भनेर जिस्काइरहेको थियो। दिदी लास्ट भएको भएर सबै भाँडाहरू दिदीले माझ्नु भयो। हेन्टाडा।